सभामुख महोदय, मैले योभन्दा अगाडि राख्नुभएको मान्यज्यूको बारेमा मेरो कुनै खण्डन अथवा असहमति अथवा चाहिँ त्यो केही होइन। मैले खालि मेरो आफ्नो विषय राख्नको लागि समय लिन खोजेको हो। लगभग लगभग अब माननीय वेदराज सिंहले भन्नुभएको कुरा त्यतिखेर हामी पनि त्यससँगै जोडिएका थियौँ। अब त्यो कुरा चाहिँ अब हाम्रो मन्त्रालयबाट त्यस विषयमा पनि केही आवश्यक अगाडि बढेको थियो। तर खै अब हामीलाई के लाग्छ भन्दा सरकार अविच्छिन्न उत्तराधिकारी हुन्छ भन्ने छ, तर काम व्यवहारमा हेर्दा अविच्छिन्न उत्तराधिकारी हुँदैन। एउटा सरकारले गरेका निर्णयहरू अर्को सरकारबाट चाहिँ अब कार्यान्वयन हुँदैनन्। अब यो किन हो, यस विषयमा उहाँको कुरा, उहाँको विषयलाई मैले समर्थन नै गर्छु। र जहाँसम्म मैले उठाउन खोजेको विषयवस्तु,
माननीय वेदराज सिंह बसौँ।
जहाँसम्म मैले उठाउन खोजेको विषय यो हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो घाइते शहीद स्मृति भत्ता र घाइते अपाङ्गहरूको जीवन निर्वाह भत्ताको लागि यो विशेष गरेर 81/9/19 गते सबै पालिकाहरूमा एउटा परिपत्र पठाएको छ। त्यो परिपत्रमा त्यसको विवरण उपलब्ध गराइदिनु पर्यो भन्ने छ। अब कति हुन् शहीद स्मृति भत्ता पाउने व्यक्ति, कति हुन् र घाइते अपाङ्गको जीवन निर्वाह भत्ता पाउने व्यक्ति कति हुन् भन्ने कुरा चाहिँ को विवरण पठाउनु भन्ने छ। तर त्यो विवरणमा तातोपानी गाउँपालिकाले, जुम्लाको तातोपानी गाउँपालिकाले 10/11 23 दिनभित्र नै, त्यसो गर्दा 27 जनवरी भन्नाले माघ 14 गते, मितिले 30 दिन भनेको माघ 19 गते हुन आउँछ, तर माघ 14 गते नै तातोपानी गाउँपालिकाले त्यहाँ शहीद स्मृति भत्ता पाउने व्यक्तिहरूको विवरण र जीवन निर्वाह भत्ता, घाइते अपाङ्गका जीवन निर्वाह भत्ता पाउनेको व्यक्तिको विवरण माघ 14 गते नै इमेल मार्फत पठाइसकेको छ। तर आज यहाँ बुझ्दा यो हामी कहाँ आइपुगेको छैन भन्ने छ, यो आन्तरिक तथा कानुन मन्त्रालय हामी कहाँ आएको छैन भन्ने छ। त्यहाँ मेलमा चाहिँ प्रश्न के छ भन्दा पठाएको छ देखिन्छ, त्यो मेल चेक गर्दा पनि हुन्छ। त्यस कारणले अब यो विशेष गरेर अब यो अहिले हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था ल्याउनको लागि आफ्नो जीवनको योगदान गर्ने शहीदहरूको स्मृतिको भत्ता र त्यो यो व्यवस्था ल्याउनको लागि आफ्नो जीवनलाई घाइते अपाङ्ग बनाएर अहिले पनि विभिन्न घाइते अपाङ्गका विभिन्न मर्काहरू पीडाहरू बोकेर अगाडि बढिरहेका व्यक्तिहरूको सम्मानको लागि दिनुपर्ने कुरा भन्नाले त्यो व्यवस्था जुन गरिएको छ, विगतदेखि सरकारबाट व्यवस्था भएको छ, त्यो भनेको चाहिँ जीवन शहीद स्मृति भत्ता र घाइते अपाङ्गको जीवन निर्वाह भत्ता। त्यो यो वास्तवमा चाहिँ यो कता मेल आएन, यो आएन, त्यो आएन भन्दा पनि होइन, अब यो एक खालको चाहिँ प्रत्येक वर्ष गइरहेछ, यसको चाहिँ विवरण त अब चाहिँ आन्तरिक कानुन मन्त्रालयमा होला पनि, प्रत्येक वर्ष त्यो कहीँ घट्ने होला कहीँ बढ्ने होला, तर त्यसको निश्चित रकम त्यसको सधैँ व्यवस्था गरेर राम्रो हुने हो। तर अब अहिले कुरा यति मात्र राखौँ। तर अहिलेको लागि मैले उठाउन खोजेको विषय के हो भन्दा तातोपानी गाउँपालिकाको जुन शहीद स्मृति भत्ता र घाइते अपाङ्गहरूको जीवन निर्वाह भत्ताको रकम किन गएन? गाउँपालिकाले समयमा इमेल पठाएको छ, विद्युतीय माध्यमबाट पठाएको छ, त्यो विद्युतीय माध्यमबाट अहिले सायद मुख्यमन्त्री कार्यालयमा आएको छ या आन्तरिक मन्त्रालय कार्यालयमा आएको छ, त्यो आफ्नो छलफल होला होइन। मुख्यमन्त्री कार्यालयमा आए पनि अहिले मलाई लाग्छ त्यो मन्त्रालय हेर्ने जिम्मेवारी पनि हाम्रो माननीय मुख्यमन्त्रीज्यूकोमै छ। यदि मन्त्रालय फरक भए पनि त्यो चाहिँ अझ राम्रो विषय भयो। फेरि मुख्यमन्त्री कार्यालय भनेको आफै पनि सबै मन्त्रालयको मुख्य मन्त्रालय भएको कारणले त्यहाँ आएको पत्रहरू त्यो आधिकारिक नै हुन्छ। त्यस कारणले त्यसरी पत्र पठाउँदा पठाउँदै पनि त्यो भत्ता नगएको के कारणले गएन, नजानुको कारण के हो, त्यो कारण मुख्यमन्त्रीज्यूबाट चाहिँ स्पष्ट जवाब आओस् भन्ने चाहन्छौँ माननीय सभामुखज्यू। कम्तीमा त्यो स्पष्ट जवाब आउने कुरा नभएसम्मको लागि म पनि यसै गरी उभिराखौँ कि भन्ने छ। मैले यति कुरा जानकारी गराएँ।